यहाँहरूले श्रद्धा भक्ति निष्ठापूर्वक श्रवण गरिदिन हुन म विनम्र कोटि कोटि प्रणाम पनि गर्दछु। कुण्डलिनी जस्तो हामीले देवी भागवतमा पढ्दछौँ, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ओम ग्लोम हुम क्लीं जुम स ज्वालाय ज्वालाय जोल जोल प्रजोल प्रजोल ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे जोल हम साम लाम छेम फट स्वाहा भन्ने देवी भागवतमा यो मन्त्र पाइन्छ र चण्डीमा पनि यो मन्त्र पाइन्छ। मानव पिण्ड, यो जुन हाम्रो मानव पिण्ड छ, यो मानव पिण्ड हाम्रो यो हातको अङ्गुलाको अङ्गुली जुन छ, अङ्गुलीको लम्बाइले नाप्दाखेरि 96 अङ्गुल यो हाम्रो शरीर बताइएको छ। आफ्नो हातको अङ्गुलीले नाप्दाखेरि हाम्रो पाइतलादेखि लिएर शिरसम्मको लम्बाइ 96 अङ्गुल हुन्छ र यसरी यो 96 अङ्गुलको मध्य भाग पर्दछ। त्यो मध्य भाग हो मूलाधार चक्र। मूलाधार चक्र भन्नाले गुदादेखि 2 अङ्गुल माथिको भागलाई मूलाधार चक्र भनेर भनिन्छ र यही मूलाधार चक्रबाट मानव पिण्डमा कुण्डलीनी शक्तिको विस्तार हुँदै मासतिर मासतिर प्रवेश गरेको छ। जो कुण्डलीनी शक्ति आज विश्वमा नै कुण्डलिनीको चर्चा विभिन्न विद्वानहरूले गर्दै आइरहनु भएको छ र कुण्डलिनी भन्नाले के बुझिन्छ भन्दाखेरि मानव पिण्डभित्र शक्तिका केन्द्रहरू छन्। हाम्रो पैतालामा पनि शक्तिको केन्द्र छ, गोलीगाँठोमा पनि शक्ति रहेको छ, पिडुल्लामा पनि शक्ति रहेको छ, दुई घुँडाको पाङ्ग्रोमा पनि शक्ति बसेकी छन्, तिग्रामा एवं रीतले गुदामा पनि शक्ति बसेको छ, उपस्थको पछाडि पनि शक्ति छ, मणिपुर चक्रमा पनि शक्ति बसेको छ, अनाहत चक्रमा पनि शक्ति छ, त्यस्तै कण्ठमा पनि शक्ति, आज्ञा चक्रमा पनि शक्ति र एवं रीतले ब्रह्मरन्ध्रसम्म शक्तिको निवास रहेको छ। यसरी यी शक्तिका केन्द्रहरूलाई अथवा शक्तिलाई अनुभूत गर्नु नै कुण्डलिनी ज्ञान हुनु हो र सरस्वती भनेकै साक्षात् कुण्डलिनी हुनुहुन्छ र जो सरस्वती आमा हुनुहुन्छ उहाँलाई आत्माको रूपमा पुकारिएको छ र यस्ती जो सरस्वती परमेश्वरी हुनुहुन्छ अर्थात् कुण्डलिनी शक्ति जो छ, म यो कुण्डलिनीको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। मानव पिण्ड नसा नै नसाले बनेको यो हाम्रो पिण्ड हो र हाम्रो शरीरमा धेरै नसाहरू छन् र ती नसाहरूको सङ्ख्या पनि बताइएका छन्। हाम्रो शरीरमा 72,000 नाडीहरू छन् अथवा नस नाडीहरू छन्। ती 72,000 नाडीहरूमध्ये एउटा नाडी सर्वश्रेष्ठ पर्दछ। त्यो सर्वश्रेष्ठ पर्ने नाडीको नाम हो सुषुम्ना नाडी, अर्थात् सुषुम्ना नाडी। यो सुषुम्ना नाडीभित्र नै सरस्वती अथवा ब्रह्मशक्ति विराजमान रहेको छ। यो ब्रह्मशक्ति हाम्रो पिण्डमा गुदादेखि 2 अङ्गुल माथि, उपस्थदेखि 2 अङ्गुल तल त्यहाँनेरि मूलाधार चक्र रहेको छ। यसलाई प्रथम चक्र पनि मानिन्छ। जस्तै हामी नेपालको गुह्य शक्ति पीठमा प्रवेश गर्छौँ र मन्दिरभित्र प्रवेश गरिसकेपछि त्यहाँ कलश पाउँछौँ त त्यो कलशको चार दिशामा कमलको पत्ताहरू फैलिएको हामीले पाउँछौँ। त्यस्तै हाम्रो मानव पिण्डमा पनि यही मूलाधार चक्रमा कमलको फुलको कल्पना गरिएको छ। त्यो कमलको फुलको चार दिशामा चार पत्ताहरू गएका छन्। ती चार दिशामा गएका चार पत्ताहरू जो छ त्यसको बीचमा त्रिकोण आकृतिमा कुण्डलीनी शक्ति रहेकी छन्। यो सम्बन्धमा म केही चर्चा गर्न गइरहेको छु। यसरी यो मूलाधार चक्रमा जो कुण्डलिनी प्रथम चक्र मानिन्छ, यसरी यो सुषुम्ना नाडी हाम्रो पछाडि मेरुदण्ड हुँदै यसरी ब्रह्मरन्ध्र हुँदै अथवा मूलाधार हुँदै ब्रह्मरन्ध्रसम्म गएको छ, अर्थात् ब्रह्मरन्ध्र हुँदै मूलाधारसम्म यसरी गएकी एक नाडी छन्, तिनलाई भनिन्छ सुषुम्ना नाडी। यो सुषुम्ना नाडीलाई ब्रह्मनाडी पनि भनेर भनिन्छ। यो ब्रह्मनाडी जो छिन् उनको बारेमा जान्नु नै कुण्डलिनीको ज्ञान हुनु हो। यो कुण्डलिनीको ज्ञान गर्नाले त्यस साधकले मुक्ति प्राप्त गर्दछ। र जो मूलाधार चक्र छ, यो मूलाधार चक्रमा एक कमलको फूलको कल्पना गरिएको छ। त्यस कमलको फूलको चार दिशामा चारवटा बीज मन्त्रहरू राखिएका छन्। ती बीज मन्त्रहरू जसले मूलाधार चक्रलाई जगाउन चाहनुहुन्छ, अवेरनेस जागरण गर्न ल्याउन चाहनुहुन्छ, त्यो चक्रलाई जगाउनको लागि त्यहाँ बीज मन्त्रहरूको उच्चारण गर्नुपर्ने हुन्छ। ती बीज मन्त्रहरू यस प्रकारले उच्चारण गर्नुपर्दछ, जस्तै बम। यो बम भनेको पेट नचिरेको ओ हो। ओलाई चाहिँ बम गरेर उच्चारण गर्दाखेरि पुरै शरीरलाई कम्पन दिने। सम सम सम, यसरी मन्त्र उच्चारण गर्नुपर्छ। यसरी मन्त्र उच्चारण गर्दाखेरि ओ को नै ध्यान गर्नुपर्छ, मोटो सको ध्यान गर्नुपर्दछ, पेट चिरेको सको ध्यान गर्नुपर्छ र पातलो सको ध्यान गर्नुपर्छ। यसरी यो बम सम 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 उच्चारण गर्नाले यो मूलाधार चक्रको शुद्धिकरण हुन्छ। अर्थात् यी अक्षरहरूले त्यो चक्र अर्थात् त्यो मूलाधार चक्रलाई जागरण गर्दैछ, खुलाउँदैछ। र यो मूलाधार चक्रको बीचमा त्रिकोण आकृतिमा आकृति रहेको छ। यो त्रिकोण आकृतिमा एक सर्पको आकारमा कुण्डलिनी सुतिरहेकी छिन्। ती सर्पको आकारमा सुतिरहेकी कुण्डलिनीले आफ्नो पुच्छरले आफ्नो मुखलाई नै यसरी ढाकेर अथवा छोपेर बसेकी छिन्। कुण्डलिनी भनेको यही मूलाधार चक्रमा सुतिरहे र सुतेको अवस्थामा रहेको एक सर्पलाई कुण्डलीनी शक्ति भनेर पुकारिन्छ। जबसम्म यो जाग्रत हुँदैन तबसम्म यो मूलाधार चक्रको एवं प्रकारले बम सम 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 उच्चारण गर्नुपर्दछ। र यसरी त्रिकोण आकृतिभित्र रहेको जो कुण्डलीनी शक्ति छ, यिनको बीज मन्त्र छ लम। यहाँनिर चाहिँ लमको उच्चारण गर्नुपर्दछ। लम लम लम, यसरी यो लमको 108 पटकसम्म हामीले उच्चारण गर्नुपर्ने हुन्छ अथवा त्योभन्दा पनि बेसी उच्चारण गर्नुपर्दछ। यसरी लमको उच्चारण गर्दाखेरि त्यो त्रिकोण आकृतिभित्र तप्त स्वर्ण ज्योतिको अग्नि छ। त्यहाँनिर तप्त स्वर्ण ज्योति प्रज्वलित रूपमा चाहिँ ज्योति रहेकी छिन्। जबसम्म यो ज्योतिको हामीलाई ज्ञान हुन्न, साक्षात्कार हुन्न, तबसम्म हामीले मूलाधार चक्रमा यसरी मन्त्र उच्चारण गर्दै ध्यानयुक्त मनलाई तिनै केन्द्रित गर्दै लमको उच्चारण गरेर ध्यान गर्नुपर्छ। एवं प्रकारले मूलाधार चक्र जबसम्म खुल्दैन तबसम्म यौगिक क्रियाहरू पनि गर्नुपर्ने हुन्छ। जस्तो भनौँ यम नियममा रहेर आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान पनि त्यहाँ गर्नुपर्ने हुन्छ। यसरी मूलाधार चक्रमा हामीले यसरी मनलाई सिधै लिएर गएर मूलाधार चक्रमा एक त्रिकोण आकृतिको हामीले कल्पना गर्ने र त्यसभित्र स्वर्ण ज्योतिको हामीले कल्पना गर्छौँ र आफ्नो चित्तलाई तिनै स्थिर गर्दै जबसम्म यो चक्र खुल्दैन तबसम्म मूलाधार चक्रमा ध्यान गर्नुपर्दछ। र यदि मन हाम्रो विचलित भयो भने मानसिक रूपमा अथवा वाचिक रूपमा लम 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 उच्चारण गर्नुपर्छ। हामीले यो भाव गर्नुपर्छ कि मूलाधार चक्र खुलेको, त्यो चक्र चाहिँ जागरण रूपमा आएको कल्पना गर्नुपर्छ। यो मुक्तिको पहिलो द्वार हो। मूलाधार चक्र भनेको मुक्तिको पहिलो द्वार पर्दछ र यही मूलाधार चक्रबाट शक्ति मास्तिर ऊर्ध्वरेत गर्नको लागि यो कुण्डलिनीको साधनाको विधान राखिएको हो। यदि कसैको मूलाधार चक्र खुलेको अवस्थामा त्यस व्यक्तिलाई भोग प्राप्ति हुन्छ। हामीले सुनेका छौँ शिव भक्तहरूलाई भोग प्राप्ति हुन्छ र मुक्ति पनि प्राप्ति हुन्छ। यो चक्र खुलेको अवस्थामा भोग पनि प्राप्ति गर्छ त्यस साधकले र मुक्ति पनि प्राप्त गर्दैछ। र मुक्तिको पहिलो आधार नै मूलाधार चक्र भएको हुनाले हामीले मूलाधार चक्रमा यसरी बम सम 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 र बीचमा लम भन्ने मन्त्र जप्दै र त्यहाँ नित्य निरन्तर ध्यान गर्नुपर्दछ। यो त भयो प्रथम चक्र मूलाधार चक्र। यही मूलाधार चक्रबाट अलिकति माथि हाम्रो उपस्थको पछाडि स्वाधिष्ठान चक्र पर्दछ। त्यस स्वाधिष्ठान चक्रमा 6वटा कमलका पातहरूको कल्पना गरिएका छन् र त्यो 6 दिशामा फैलिएको छ र बीचमा जसरी आकाशमा चन्द्रमा हुनुहुन्छ, अर्ध चन्द्रमा, चन्द्रमा विराजमान हुनुहुन्छ र यस्तो तलको ऊर्जालाई माथि ल्याएर मिलाउनु पर्छ। जस्तो हामीले अहिले योभन्दा अगाडि मूलाधार चक्रको कल्पना गऱ्यौँ, मूलाधार चक्रमा रहेको ऊर्जालाई स्वाधिष्ठान चक्रमा ल्याएर योग गर्नुपर्छ अथवा मिलाउनुपर्छ, ऊर्जालाई माथि ऊर्ध्वरेत गर्नुपर्छ। र हामीले त्यस चक्रमा प्रवेश गर्दाखेरि नै त्यहाँ चाहिँ अर्ध चन्द्रमाको अर्थात् मुङको अङ्कुरको आकार सदृश एक दिव्य ज्योतिको त्यहाँ कल्पना गरिन्छ। र यसरी यो दिव्य ज्योतिको कल्पना गर्दाखेरि हामीले ऊर्जा त्यहाँ चाहिँ यो प्रसारण भएको, प्रस्फुटन भएको, जागरण भएको हामीले कल्पना गर्छौँ। र यसरी त्यो ऊर्जा यसरी पश्चिमतिर बगिरहेको ऊर्जालाई चाहिँ माथि ब्रह्मरन्ध्रतिर ऊर्ध्वरेत भएको कल्पना गर्नुपर्दछ। र यसरी त्यहाँ त्यो स्वाधिष्ठान चक्रमा पनि बीज मन्त्रहरू राखिएका छन्। ती बीज मन्त्रहरूलाई यस प्रकारले उच्चारण गर्नुपर्ने हुन्छ। बम डम बम भम मम एम रम लम भन्ने बीज मन्त्रहरू छन्। र बीचमा जो बीज मन्त्र छ यहाँ चाहिँ जल तत्त्व पनि पर्दछ। मूलाधार चक्रमा पृथ्वी तत्त्व पर्दछ भने स्वाधिष्ठान चक्रमा जल तत्त्वको स्थान पनि हो। र यहाँ चाहिँ हामीले बम भनेर उच्चारण गर्छौँ, बमको उच्चारण गर्छौँ। यसरी बम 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 उच्चारण गर्नुपर्ने हुन्छ। यसरी यो बमको उच्चारण गर्दाखेरि पश्चिमतिर बगेको ऊर्जालाई माथितिर ऊर्ध्वरेत गर्दै हामीले त्यहाँ केही समय ध्यान गर्नुपर्छ। स्वाधिष्ठान चक्रभित्र हामीले अर्ध चन्द्रमाको रूपमा एक ज्योति रूपमा त्यहाँ चाहिँ शिवलिङ्गको हामीले ध्यान गर्ने पनि विधि छ। त्यहाँ यसरी नित्य निरन्तर ध्यान गर्नाले यो चक्र खुल्न जान्छ, स्वाधिष्ठान चक्र खुल्छ। यसरी यो स्वाधिष्ठान चक्र खुलिसकेपछि यस चक्रले दिने सिद्धिहरू छन्। त्यस व्यक्तिमा अथवा त्यस साधकमा यो विश्वलाई नै आकर्षण गर्ने सिद्धि प्राप्त हुन्छ। र जब स्वाधिष्ठान चक्र खुल्छ, बिस्तार ऊर्जा यसरी चाहिँ मणिपुर चक्रतिर आउन थाल्दछ। मणिपुर चक्र भनेको नाइटोको अलिकति तल पर्दछ। त्यहाँ एउटा कमलको फुलको कल्पना गरिएको छ। मणिपुर चक्रमा त्यो कमल 10 दिशातिर गएको कल्पना गरिएको छ र त्यो 10 दिशामा रहेका कमलका पातहरूमा बीज मन्त्रहरू पनि छन्। ती बीज मन्त्रहरू छन् डम ढम णम तम थम दम धम नम पम फम। यसरी चाहिँ 10वटा बीज मन्त्रहरू छ। यो उच्चारण गर्दाखेरि यो मणिपुर चक्रको पुरै जागरण हुन जान्छ। यसलाई भन्छ तन्त्रविद्या पनि। र बीचमा त्रिकोण आकृतिमा दिगम्बरी शिव जस्तो विभूति घसिएको दिगम्बरी शिव चाहिँ त्यहाँ विराजमान हुनुहुन्छ। ती शिवको चाहिँ त्रिनेत्रधारी शिव पनि हुनुहुन्छ। तीनवटा आँखा भएको शिव चाहिँ हाम्रो मणिपुर चक्रमा हुनुहुन्छ। र यो मणिपुर चक्रमा चाहिँ त्यो अग्नि ज्योति अर्थात् जसरी हामीले आकाशमा सूर्यदेव देख्छौँ त्यस्तै करोडौँ करोडौँ सूर्यको चाहिँ यहाँ सूर्य ज्योति यहाँ मणिपुर चक्रमा विराजमान हुनुहुन्छ। यस्ता त्रिनेत्रधारी भगवान रुद्रको ध्यान गर्दै अग्निको बीज मन्त्र छ रम, रमको उच्चारण गर्नुपर्छ। रम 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 को उच्चारण गर्दै यसरी त्रिनेत्रधारी रुद्रको ध्यान गर्ने विधान छ। यसरी त्रिनेत्रधारी रुद्रको यदि यो चक्र खुल्न गयो भने त्यो व्यक्तिमा ठुलो सामर्थ्य, ठुलो सिद्धि प्राप्त हुन्छ। मणिपुर चक्र खुल्न गएको अवस्थामा त्यसको सिद्धि यसरी ऊर्ध्व रेत नभएर तलतिर पातलतिर जान्छन्। हाम्रो शरीरलाई 14 लोक पनि मानिएको छ। ती 14 लोकहरू मूलाधार चक्रभन्दा तलका 7 लोकहरू छन्। ती 7 लोकहरूको सिद्धि हुन जान्छ। ती 7 लोकहरू छन् अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल भन्ने 14 लोक, 7 लोकहरू छन्।
तलतिरका 7 लोकहरूको सिद्धि मणिपुर चक्र यदि सिद्ध भएको अवस्थामा हामीले हाम्रो यो शरीर तलतिर पनि गमन गर्न सक्ने हुन्छ। र यसरी मणिपुर चक्रमा ध्यान गर्दै जाँदाखेरि यदि मणिपुर चक्र सक्रिय भएर र यसमा सिद्धि भएको अवस्थामा पातल सिद्धि पनि हुन्छ। जब मणिपुर चक्रबाट शक्ति यसरी बिस्तार ऊर्ध्वरेत हुँदै अनाहत चक्र अर्थात् हृदयमा आउँछ। यो हृदयमा अनाहत भन्ने चक्र रहेको छ र यो अनाहत चक्रमा 12वटा कमलका पातको कल्पना गरिएको छ। 12वटा कमलका पातहरू 12 दिशामा फैलिएका छन्। यो ध्यानको मुख्य केन्द्र पनि हो। त्यहाँ 12वटा बीज मन्त्रहरू यस प्रकारले सजाइएका छन्। कम, खम, गम, घम, ङम, चम, छम, जम, झम, यम, टम, ठम भन्ने बीज मन्त्रहरू छन्। यो बीज मन्त्र जप्नाले हृदय कमलको शुद्धिकरण हुन्छ र यो खुल्न जान्छ। हाम्रो हृदय कमल खुल्न जान्छ। र हृदय कमल कस्तो छ भन्दाखेरि यो हाम्रो बुढी अङ्गुठको आकारमा हृदय कमलमा आत्मा विराजमान हुनुहुन्छ। त्यो आत्मा कस्तो छ भन्दाखेरि विशुद्ध अविनाशी साक्षात् परम ज्योति हुनुहुन्छ। यस्तो विश्वतोमुख सर्वज्ञ ईश्वर हृदय कमलमा विराजमान हुनुहुन्छ। यही हृदय कमलमा रहेको प्रभुलाई जान्नका लागि नै यो कुण्डलिनी साधनाको विधान राखिएको हो। र यो कुण्डलिनीको साधना गर्दाखेरि जो मन्त्रहरू हो, अब बीचमा चाहिँ यो वायु, जो वायु चलिरहेको छ, वायुको बीज मन्त्र छ यम। यस्तो विश्वतोमुख सर्वज्ञ ईश्वरलाई सम्झिँदै मनलाई त्यहाँ केन्द्रित गर्दै यमको उच्चारण गर्नुपर्छ। M M M. र यहाँ नित्य निरन्तर हामीले ध्यान पनि गर्नुपर्ने हुन्छ। नित्य निरन्तर रूपमा हृदय कमलमा ध्यान गर्नुपर्छ। विश्वतोमुख सर्वज्ञ ईश्वरलाई हर समय चित्त दिनुपर्छ। र मानवले अब हाम्रो सबैभन्दा प्रिय वस्तु के हो, हामीले खोज्नुपर्ने वस्तु के हो भन्दाखेरि यही आत्मा हो। प्रत्येक मानवले खोज्नुपर्ने वस्तु भनेको आत्माको खोज हो। आत्मा चाहिँ हृदय कमलमा विराजमान हुनुहुन्छ। हामीहरूको सबैभन्दा प्रिय भन्दा पनि प्रिय वस्तु आत्मा नै हुनुहुन्छ। हामी सबैले प्रेम गर्नुपर्ने, खोज्नुपर्ने जो वस्तु हुनुहुन्छ, तत्त्व हुनुहुन्छ, हृदय कमलमा रहेको प्रभुलाई नै खोज्नुपर्छ। यस्तो हृदय कमललाई जान्यौँ भने आफ्नो स्वरूपको ज्ञान हुन्छ। जब यो हृदय कमल खुल्छ, यसरी हृदय कमलको मन्त्र उच्चारण गर्दै नित्य निरन्तर चित्तलाई चाहिँ हृदय कमलमा राख्दै हामी यसरी ध्यानमा ध्यानस्थ भयौँ भने यो कमल खुल्दछ अथवा हामीलाई ज्ञान हुन्छ। त्यो प्रभुको हामीलाई ज्ञान हुन्छ। जब यो प्रभुको ज्ञान हुन्छ, यहाँबाट सुषुम्ना नाडी खुल्दछ। यो सुषुम्ना नाडी खुलिसकेपछि बिस्तार हामीहरू आकाश गमन गर्छौँ। हामीले सुनेका छौँ मानिसहरूले शरीर छोडेपछि आकाश गमन गर्छ, आकाशमा जान्छ, आकाशमा उड्छ भन्ने हामीले सुनेका छौँ। यो सत्य कुरा हो। जब मानिसको हृदय कमलबाट ऊर्जा ऊर्ध्वरेत हुन्छ, यो स्थूल शरीर उड्ने होइन, यो स्थूल शरीर कहिले पनि उड्दैन। उड्ने भनेको हाम्रो सूक्ष्म शरीर हो। जब यो हृदय कमल खुल्छ, हृदय कमल खुलेपछि यहाँबाट ऊर्जा चाहिँ आकाश गमन हुन्छ, मासतिर ऊर्ध्वरेत हुन्छ। मासतिर ऊर्ध्वरेत भएपछि त्यो व्यक्ति चाहिँ आकाश गमन गर्न सक्छ। के सूक्ष्म शरीरले आकाश गमन गर्छ। ऊ आकाशतिर गयो, उसको गति, उसको मार्ग आकाश गमन भयो, आकाश मार्गतिर चाहिँ त्यो ऊर्ध्वरेत हुन्छ। र यसरी हृदय कमल खुलिसकेपछि यो हृदय कमलबाट बिस्तारै माथि आइसकेपछि यो कण्ठको बीचमा पर्दछ विशुद्ध चक्र। यहाँनिर विशुद्ध चक्र रहेको छ। यो विशुद्ध चक्रमा चाहिँ 16वटा कमलका पत्ताहरू 16 दिशामा गएका छन्। ती 16 दिशामा गएका कमलका पत्ताहरूमा बीज मन्त्रहरू राखिएका छन्। अम, आम, इम, इम, ओम, ओम, ह्रीम, ह्रीम, ल्रीम, ल्रीम, ए, ऐ, ओ, औ, आम, अ, यस्ता बीज मन्त्रहरू जप्नुपर्छ। जुन बीज मन्त्र जप्नाले विशुद्ध चक्र खुल्दछ। र बीचमा चाहिँ एउटा सुषुम्ना नाडीको कल्पना गर्दै 4 अङ्गुलको परिमाणमा सुषुम्ना नाडीको स्फटिकको जस्तो अर्थात् गाईको दुधको जस्तो हामीले ध्यान गर्नुपर्छ। गाईको दुधको जस्तो कल्पना गर्दै 4 अङ्गुलको परिमाणमा चित्तलाई तिनै नित्य निरन्तर राख्दै यसरी ध्यान गर्नुपर्छ। र यहाँनिर चाहिँ आकाश तत्त्व रहेको छ। आकाश तत्त्वको अर्थात् विशुद्ध चक्रको अर्को बीज मन्त्र छ हम, र हमको उच्चारण गर्नुपर्दैछ यस प्रकारले हम हम हम।
यस प्रकारले हामीले हमको उच्चारण गर्दाखेरि विशुद्ध चक्र खुल्छ। विशुद्ध चक्र यदि कसैको खुल्यो भने हामीले सुनेका छौँ जसको नादको साधना गर्ने व्यक्तिहरू पाइन्छ। नाद आजकल धेरै व्यक्तिहरू नादको पनि साधना गर्नुहुन्छ, नादको ज्ञान हुन्छ। जसको विशुद्ध चक्र खुल्दछ उसलाई नादको ज्ञान हुन्छ। नादको साधकहरूले उहाँलाई त मैले भन्नु पर्दैन जो व्यक्तिले नादको साधना गर्नुहुन्छ, तर पनि अलिकति म नादको बारेमा चर्चा गर्छु। मानव पिण्डभित्र प्रत्येक अङ्गमा अथवा प्रत्येक ठाउँमा एक ध्वनि गुन्जिरहेको छ। यही ध्वनि गुन्जिरहेको ध्वनिलाई अनुभूत गर्नु नै नादको ज्ञान हुनु हो। ती नादहरू मूलाधार चक्रमा पनि गुन्जिरहेको छ, स्वाधिष्ठान चक्रमा पनि गुन्जिरहेको छ। यसरी मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र हुँदै ब्रह्मरन्ध्रसम्म नाद गुन्जिरहेको छ। यी नादहरूको ज्ञान हुनको लागि हुन्छ यो विशुद्ध चक्र खुलेको खण्डमा। ती नादहरूको नामहरू पनि यस प्रकारका छन्: चिनी, चिन्चिनी, घण्टनाद, शङ्खनाद, तन्त्रीनाद, तालनाद, वेणुनाद, मृदङ्गनाद, भेरीनाद र मेघनाद भन्ने नादहरू छन्। 10 प्रकारका नादहरू छन्। यी नादहरूको यदि ज्ञान भयो भने पनि यो विशुद्ध चक्रमा ध्यान गर्नाले पनि परब्रह्म परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। यसको बारेमा विस्तृत जानकारी लिनको लागि, कुण्डलिनीको बारेमा अझ पनि विस्तृत जानकारी लिनको लागि चाहिँ अझ पनि हामीले मेरै साथ आएर अथवा यसलाई पनि बार बार चिन्तन मनन गऱ्यौँ भने हामीलाई ब्रह्मको ज्ञान हुन्छ। यसरी यो जो विशुद्ध चक्र खुल्दछ उसलाई चाहिँ नादको ज्ञान हुन्छ। जब विशुद्ध चक्रबाट ऊर्जा यसरी ऊर्ध्वरेत भएर आज्ञा चक्रमा पुग्दछ, अर्थात् निधारको बीचमा पुग्दछ, यहाँनिर आज्ञा चक्र पर्दछ। यो निधारको बीचमा यतातिर दायाँ साइडमा एक कमलको पत्ता रहेको छ, बायाँ साइडमा एक कमलको पत्ता रहेको छ। यी दुई कमलको पत्तामा बीज मन्त्रहरू रहेको छन्। दायाँ साइडमा रहेको कमलको पत्तामा हम भन्ने बीज मन्त्र छ, बायाँ साइडमा रहेको कमलको पत्तामा छेम भन्ने बीज मन्त्र छ। हम भनेको पुरुष हो र छेम भनेको प्रकृति हो र बीचमा ओम रहेको छ। यही आज्ञा चक्रबाट नै ओमको सृष्टि भएर अघि मैले उच्चारण गरेँ यी 16 स्वर 36 व्यञ्जनको मैले उच्चारण गरेँ। 16 स्वर 36 व्यञ्जन यही ओमबाट सृष्टि भएर यसरी तलतिर मूलाधार चक्र हुँदै खुट्टातिर गएका छन्। यही ओमबाट 16 स्वर 36 व्यञ्जनको सृष्टि भएको छ र यसरी यो आज्ञा चक्रको बीचमा हामीले ध्यान गर्नुपर्छ। आज्ञा चक्रको बीचमा हामीले ध्यान गर्दाखेरि पहिले मण्डलाकारमा अग्नि ज्योतिको ध्यान गर्ने, अग्नि ज्योतिको भित्र गोलाकार रूपमा सूर्यदेवको ध्यान गर्ने, सूर्यदेवको भित्र गोलाकार रूपमा हामीले चन्द्रमण्डलको ध्यान गर्छौँ। जब अग्निमण्डल, सूर्यमण्डल, चन्द्रमण्डलको ध्यान गर्छौँ र जब अग्नि, सूर्य, चन्द्र एकाकार हुन्छ त्यस अवस्थामा त्रिनेत्र खुल्छ। हामीले भगवान शिवजीको त्रिनेत्र भनेको सुनेका छौँ। हामीहरूको पिण्डमा पनि अर्थात् योगीहरूले साधना गर्दै गर्दै जाँदाखेरि त्रिनेत्रको ज्ञान हुन्छ। चन्द्र, सूर्य, अग्निको जब एकाकार हुन्छ, मिलन हुन्छ, त्यस अवस्थामा हामी यहीँ बसेर नै विश्वको ज्ञान गर्न सक्छौँ। विश्वको ज्ञान हुन्छ कि यहीँ बसेर विश्व चाहिँ ज्योतिर्मय छ, परमात्मामय छ भनेर चाहिँ त्यो साधकलाई ज्ञान हुन्छ। यो भयो आज्ञा चक्रको वर्णन। जब यो आज्ञा चक्रलाई पनि भेदन गरेर जब ऊर्जा यसरी तालुमा जान्छ, ब्रह्मरन्ध्रमा जान्छ, यहाँनिर चाहिँ कमलका पातहरू अनन्त छन्, हजारौँ हजार लाखौँ लाख कमलका पातहरूको कल्पना गरिएको छ र यसरी यसलाई ब्रह्मरन्ध्र सहस्रार चक्र भनेर पनि पुकारिएको छ। यो ब्रह्मरन्ध्रमा जब हाम्रो ऊर्जा जान्छ, हाम्रो प्राण ऊर्जा जान्छ र यहाँ सबभन्दा पहिला अग्निमण्डल यसरी गोलो रूपमा रहेको छ। यहाँ गोलो रूपमा अग्निमण्डलको ध्यान गरिन्छ, अग्निमण्डलको माथि सूर्यमण्डलको ध्यान गरिन्छ, सूर्यमण्डलको माथि चन्द्रमण्डलको ध्यान गरिन्छ, चन्द्रमण्डलको माथि हिरण्यमय ज्योतिको ध्यान गरिन्छ र हिरण्यमय ज्योतिभन्दा पनि माथि 12 अङ्गुलको दूरीमा परम ज्योतिलाई ध्यान गरिन्छ। जब यो मूलाधार चक्रमा रहेको ऊर्जा यसरी ऊर्ध्वरेत हुँदै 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 जब ब्रह्मरन्ध्रमा पुग्छ, त्यस अवस्थामा त्यस जीवात्माले परमात्मालाई साक्षात्कार गर्दछ। यही परमात्मालाई साक्षात्कार गर्नु नै कुण्डलिनीको साधना विधि पद्धति वेद, उपनिषद, पुराण सम्पूर्णमा यो वर्णन पाइन्छ र यही जीवले परमात्मालाई साक्षात्कार गरेको अवस्थालाई नै पाशुपत योग सिद्ध अवस्था भनेर पुकारिएको छ। र यी त भयो छोटकरी रूपमा कुण्डलिनीको चर्चा गरियो।
फेरि पुनः पुनः पनि कुण्डलिनीको चर्चा अझ विस्तृत रूपमा हामीले चर्चा गर्नेछौँ। आजलाई यतिकै भन्दा बिदा माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।